महिनावारीको रगतको रङले हामीलाई के सङ्केत दिन्छ त? नमस्कार, म डाक्टर सोनिया पौडेल जर्मनीबाट। आज महिनावारीको रगतको विभिन्न रङको अर्थ छोटो र सजिलो भाषामा बुझौँ है त। चम्किलो रातो यानि कि ब्राइट रेडले स्वस्थ र सामान्य फ्लोको सङ्केत दिन्छ। प्राय महिनावारीको बिचतिर यस्तो रगत देखिन्छ। गाढा रातो अनि कि ब्राउनले चाहिँ पुरानो रगत, पाठेघरमा केही समस्या बसेको अथवा महिनावारीको सुरु वा अन्त्यमा देखिन्छ। गुलाबी यानि कि पिङ्क कलरको रगतले चाहिँ एस्ट्रोजेन नामको हर्मोन कम भएको सङ्केत दिन्छ। स्ट्रेस, तौल घट्दाखेरि अनि धेरै एक्सर्साइज गर्दाखेरि यस्तो देखिन सक्छ। यस रगतमा चाहिँ सर्भिकल फ्लुइडसँग मिसेर आएको हुन्छ। बारम्बार भएमा चाहिँ हर्मोनल चेक गराउनुपर्छ। सुन्तला रङको रगतले चाहिँ रगतमा भ्याजिनल डिस्चार्जसँग मिसिएको कारणले हुन्छ। यो इन्फेक्सनको सङ्केत हुन सक्छ। दुर्गन्ध, दुख्ने, चिलाउने भएमा चाहिँ तुरुन्त डाक्टरलाई देखाउनुहोस्। बैजनी यानि कि पर्पल कलरको रगतले चाहिँ रगत गाढा म्युकससँग मिसेर आएको हुन्छ, हर्मोनल इम्ब्यालेन्सको सङ्केत दिन्छ। रगत ढिलो बग्दाखेरि चाहिँ यस्तो रङ देखिन सक्छ। यस्तो हरेक महिना भएमा चाहिँ पिसिओएस वा हर्मोन प्रब्लमको जाँच गर्नु जरुरी हुन्छ। फिक्का खैरो यानि कि ग्रे कलरले चाहिँ गम्भीर इन्फेक्सन अथवा गर्भवतीमा मिसक्यारेजको सङ्केत हुन सक्छ। अनि एकदमै धेरै रगत र ठुलो ठुलो क्लट्स बगेमा चाहिँ हर्मोनल इम्ब्यालेन्स, फिब्रोइड वा थाइरोइडको प्रब्लम हुन सक्छ। बारम्बार भए चाहिँ सामान्य होइन, डाक्टरलाई देखाउनु जरुरी हुन्छ।